के सुन्नुपर्छ यार, जे हुन्छ हाम्रो नेपालमा मात्रै हुन्छ कि क्या हो यार। क्यान बोर्डलाई पारस खड्कामाथि पनि अख्तियारको चाहिँ मुद्दा परेछ कि अख्तियारको उजुरी परेछ। यस्तो पनि कसरी हुनसक्छ यार? कुन चाहिँ मान्छे होला क्या उजुरी दिने यार? पारस खड्काले चाहिँ पैसा हिन्नामिन्ना गरे अरे, हिसाब गरेनन् रे होइन, पैसा कहाँबाट आयो, कति लगानी भयो, त्यो हिसाबहरू भएन अरे। त्यो एउटा राम्रो कुरा पनि हो, हिसाब किताब चाहिँ हुनुपर्छ। त्यसको लागि टाइम छ। पारस खड्काले पक्कै पनि यार त्यसको लागि टाइम मागे होला नि, केही भयो होला, हिसाब किताब होला नै यार। हामीलाई जहाँसम्म लाग्छ आफ्नो जेबबाट पैसा खर्च गरेर क्रिकेटलाई यहाँसम्म ल्याउने भनेकै पारस खड्का हुन्। पारस खड्काको ठाउँमा अरू कुनै पनि भएको भएदेखि आज क्रिकेट टिम यहाँ पुग्दैन थियो कि हामीहरूले क्रिकेट म्याच हेर्न पाउँदैन थियौँ। त्यस्तो मान्छेलाई उजुरी हाल्ने मान्छे चाहिँ कस्तो होला यार? हुन त बुढापाकाहरूले नेपाल सतीले सरापेको देश हो, यहाँ चाहिँ प्रगति गर्यो, राम्रो काम गर्यो भने चाहिँ रिस डाह गर्नेहरू धेरै हुन्छन्, तल गिराउन खोज्छन् भनेर भन्थे। साँच्चै नै हो रहेछ क्या। योभन्दा पहिला जब पहिलो सिजनको एनपिएल हुन लागेको थियो त्यति बेला चाहिँ क्यान बोर्डको सचिव बराबरको मान्छेले चाहिँ मलाई नसोधिकन चाहिँ एनपिएल गर्ने भए, मेरो साइन बिना कसरी गर्ने रहेछन्, यो हुन सक्दैन भनेर उजुरी दिएको थियो। 2-3 महिना काम पनि रोकिएको थियो। त्यसको नाम मलाई याद छैन त्यो को हो होइन। त्यसपछि त्यसले केही पनि उखाड्न सकेन, एनपिएल हुने भयो। एनपिएल हुने भएपछि लाइभ चाहिँ इन्डियाको स्टार स्पोर्टमा दिने भयो एनपिएलले। अनि नेपालको पत्रकार, मिडिया, टिभी च्यानलहरूले चाहिँ यसै गरी अख्तियारमा उजुरी दिए। केही टाइमको लागि चाहिँ एनपिएल रोकियो, तर यिनीहरूले पनि केही उखाड्न सकेनन्। पछि एनपिएल पनि भयो, एनपिएल स्टार स्पोर्टमै आयो। भनेपछि दुई चारजना कोही न कोही चाहिँ छन् क्या रिस डाह गर्ने होइन, एनपिएललाई चाहिँ उँभो लाग्न नदिने, रोक्न खोज्ने होइन, क्रिकेटको चाहिँ विकास हुन नदिने, रोक्ने, यस्तो मान्छेहरू चाहिँ छन् यार। पहिला क्यान बोर्डकै मान्छेहरूले रोक्न खोजे, त्यहाँपछि पत्रकारहरूले, टिभी च्यानल, मिडियाहरूले रोक्न खोजे, कसैले रोक्न सकेनन्, पछि एनपिएल भयो। अहिले दोस्रो सिजनको लागि सबै पहिलाको खेलाडीहरूलाई चाहिँ रिटर्न गर्यो, खेलाउने भयो। त्यसै गरी बाहिरको खेलाडीहरूलाई पनि ल्याउनको लागि तयार गरिराखेको छ। अस्ट्रेलियाको मार्टिन गप्टिल, पाकिस्तानको बाबर आजम ल्याउने हो भनेर चाहिँ सुदूरपश्चिमकोले भनिराखेको थियो, चर्चामा आइराखेको थियो। अरू अरू फ्रेन्चाइजीहरूले पनि हामीहरू चाहिँ स्टार स्टार खेलाडीहरू ल्याउँछौँ भनेर भनिराखेको थिए। बिचमा अब कहाँबाट एउटा आइपुगेछ। त्यही भएर अहिलेको टाइममा नेपालको लोकल प्लेयरहरूलाई चाहिँ रिटर्न गर्यो, तर इन्टरनेसनल खेलाडीहरूसँग चाहिँ कुरा चलाउन बन्द भयो। कति ल्याउने, के गर्ने, कसलाई ल्याउने, यो सबै कामहरू अहिलेको लागि रोकिएको छ। जबसम्म अख्तियारले खुल्ला गरिदिँदैन बाहिरको खेलाडीहरूसँग चाहिँ साइन गर्न पाइँदैन। नेपालमा यस्तो सानोतिनो कुरा भनेको चलि नै हाल्छ कि हाम्रो सन्दीप लामिछानेले आइपिएल खेलेर नेपालको नाम रोसन गरेका थिए, दुनियाँभरि विश्वले चिनेको थियो नेपाललाई, प्लस नेपालको खेलाडी सन्दीप लामिछानेलाई दुनियाँले चिनेको थियो। पछि के भयो? केस लाग्यो, के भयो, जेलमा गए, मान्छेहरूले नराम्रो भने, यानि कति पीडा भोग्नु पर्यो सन्दीप लामिछानेले। त्यसै गरी आदिल अन्सारी, उसलाई चाहिँ म्याच फिक्सिङको केस लाग्यो, आइसिसीले नै उसलाई ब्यान गरिदियो, कहीँ खेल्न पाएनन्। नेपालको कुनै पनि लिग हुँदाखेरि ऊ थिएनन्। एनपिएल भयो, एनपिएलमा कसैले कार जिते, लाखौँ पैसा जिते होइन, सबैले पैसा पनि कमाए, नाम पनि कमाए, तर आदिल अन्सारीको नामै आएन, उसले खेल्नै पाएनन्। एनपिएलमा मात्रै नभएर कुनै पनि लिगहरू नेपालमा खेल्न पाएनन्, नेपालमा चान्सै पाएनन्। उसले आफ्नो निरन्तरता दिइराखे, इन्डियामा गएर खेले, आफ्नो नाम पनि कमाए, इन्डियामा गएर डबल सेन्चुरी पनि हाने इन्डियामै गएर आदिल अन्सारीले। पछि ऊ निर्दोष साबित भए, आइसिसीले फुक्का गरिदियो, यानि बिना गल्तीको फसिराखेका छन् क्या। यो सानोतिनो कुरा त नेपालमा भइ नै रहन्छ, तर एनपिएल चाहिँ जसरी पनि हुन्छ, किनभनेदेखि एनपिएल हुनु पनि पर्छ। पहिलो सिजनमा एकदम रमाइलो भएको थियो, दोस्रो सिजनमा त्योभन्दा पनि रमाइलो हुन्छ भन्ने आशा छ। यस्तो सानोतिनो मान्छेले रोकेर केही पनि रोकिँदैन। त्यही पनि हाम्रो पारस खड्का हुनुहुन्छ सचिव, उहाँले धेरै राम्रो काम गर्नुभएको छ, दुनियाँलाई नेपालमा पनि क्रिकेट खेल्छ है भनेर चिनाउनु भएको छ। झिना मसिना मान्छेले डिस्टर्ब त गरिहाल्छन् नि ठुल्ठुलो काम गर्नको लागि। आज मैले गुलसन झाको इन्टरभ्यू देखेको थिएँ होइन, हामीहरू चाहिँ 100% हो, हामीहरूले चाहिँ 2026 वर्ल्ड कप खेल्छ इन्डिया र श्रीलङ्कामा गएर भनेर भनेका छन्। खेलाडीहरू पनि एकदमै जोसमा छन्, हामी चाहिँ गर्न सक्छौँ भनेर।